कञ्चनजी, के छ अस्ट्रेलियामा कोरोनाको संक्रमणको अहिलेको अवस्था र संक्रमण फैलिन नदिन सरकारले गरिरहेका मुख्य कामहरू के छन्?
रूपेशजी, अस्ट्रेलियामा विश्वमा जस्तै अस्ट्रेलियामा पनि यो सङ्क्रमण, खास गरिकन कोरोना भाइरसको सङ्क्रमण असाध्यै तीव्र गतिमा फैलिएको छ। अहिलेसम्म 4093 जना चाहिँ सङ्क्रमित भइसकेका छन् र खास गरिकन अस्ट्रेलियाको यो अस्ट्रेलियन क्यापिटल टेरिटोरी जसलाई क्यानबेरा भनेर चिनिन्छ, अब क्यानबेरा त्यस आसपासको क्षेत्रमा 77 जना सङ्क्रमित भएका छन् भने न्यू साउथ वेल्स, खास गरिकन सिडनी, हामीले बढी सिडनी भनेर चिन्छौँ, न्यू साउथ वेल्स NSW चाहिँ एउटा स्टेट हो, त्यसमा 1918 जना सङ्क्रमित भएका छन्। त्यस्तै गरी नर्दन टेरिटोरीमा 14 जना, क्विन्सल्यान्डमा 656 जना, साउथ अस्ट्रेलियामा 287 जना, तास्मानियामा 61 जना, भिक्टोरियामा 769 र वेस्टर्न अस्ट्रेलियामा 311 गरेर टोटल 4093 जना सङ्क्रमित भएका छन् भने यसमा 8 जना नेपाली रहेका छन्। 8 जना नेपालीमा एकजना सबैभन्दा पहिला यो अस्ट्रेलियाको ताजमानिया भन्ने ठाउँमा एकजना नेपाली युवक जो नेपाल बसेर सिङ्गापुर एयरलाइन्स हुँदै यो ताजमानिया आइपुगेका थिए, उनी सबभन्दा पहिला नेपाली सङ्क्रमित हुने उनी पहिलो व्यक्ति थिए र उनलाई चाहिँ अहिले डिस्चार्ज भइसकेका छन्, उनी कम्प्लिट निको भएर उनी डिस्चार्ज भइसकेका छन् भने 7 जना नेपालीलाई अहिले कोरोनाको सङ्क्रमणले गाँजेको छ। र त्यसमा सिडनीको हर्नभिल भन्ने ठाउँमा त्यहाँ तुलनात्मक रूपमा नेपालीहरूको बस्ती पनि बाक्लो छ, त्यहाँ 4जनालाई त्यहाँ सङ्क्रमित भएका छन्। खास गरिकन एउटै फ्ल्याटमा बस्ने र कामबाट फर्किँदाखेरि एउटै फ्ल्याटमा बस्ने 4 जना युवतीहरू सङ्क्रमित भएका छन् भने मेलबर्नमा 3 जनालाई कोरोनाको लक्षण देखिएको छ। यद्यपि केही बेर अगाडि मात्रै दूतावाससँग मैले सम्पर्क गर्दाखेरि उनीहरूको अवस्था अलि सामान्य रहेको र आइसोलेसनमा बसिरहेको हामीले जानकारी पाएका छौँ। र अर्को प्रश्न, सरकारले के गरिरहेको छ भन्दा रुपेशजी, खास गरिकन अहिले अस्ट्रेलिया पुरै लकडाउन छ, अन्तर्राष्ट्रिय फ्लाइटहरू सबै ब्यान गरिएको छ भने एउटा स्टेटदेखि अर्को स्टेट पनि लकडाउन छ, एउटा स्टेटदेखि अर्को स्टेट जानको लागि पनि अहिले हवाई यातायातहरू पूर्ण रूपमा बन्द गरिएको छ र सरकारले चाहिँ यहाँ स्टेप बाई स्टेपमा यो कन्ट्रोलको लागि अथवा नियन्त्रणको लागि चाहिँ पहल गरिरहेको छ। जस्तो केही समय अगाडि यहाँको सरकारले जस्तो अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्यो, त्यस लगतै त्यसको केही समय पछाडि यहाँको पबहरू, रेस्टुरेन्टहरू, त्यस्तै गरी 10 जनाभन्दा बढी चाहिँ ग्यादरिङ हुन नपाउने, त्यस्तै गरी वैवाहिक समारोहमा 5 जना र त्यस्तै गरी यो मृत्यु भएकाहरूकोमा जम्मा 10 जना पाउने नियम बनाएको थियो र हिजो रातिबाट चाहिँ फेरि यसलाई चेन्ज गरेको छ र अहिले चाहिँ जम्मा 2 जना मात्रै भेट्न पाउने भनेर भनेको छ। 2 जनाभन्दा बढी भेट्यो भनेदेखि चाहिँ केही डलर जरिवाना र 6 महिनासम्म चाहिँ कैद बस्नुपर्ने भनेर उसले यो नियन्त्रणको लागि यस्तो पहल गरेको छ। र सँगसँगै यहाँ चाहिँ सङ्घीय सरकारको नियम जुन कुरा अहिले मैले भने त्यो छँदैछ, सँगसँगै यहाँका स्टेटहरू, जसको स्टेट प्रमुखलाई चाहिँ यहाँ प्रिमियर भनेर भनिन्छ, स्टेटहरूले पनि आफ्नो तरिकाले चाहिँ नियन्त्रणको लागि चाहिँ प्रयास गरिरहेका छन् रूपेशजी। तर नियन्त्रणको लागि प्रयास गर्दै गर्दाखेरि पनि 4093 जना चाहिँ सङ्क्रमित भइसकेका छन् र खास गरिकन यहाँ चाहिँ बढी ओभरसिजबाट बाहिर आउने अथवा बाहिरबाट आउनेहरूबाट चाहिँ बढी सङ्क्रमण देखिएको छ। अझ पछिल्लो समय एउटा क्रुज जुन न्युजिल्यान्ड हुँदै सिडनी आइपुगेको थियो, त्यो क्रुजमा करिब 3800 मानिसहरू थिए र त्यसबाट बाहिर निक्लेका मानिसहरूबाट चाहिँ अलिक बढी सङ्क्रमित भएको देखिन्छ रूपेशजी यहाँ चाहिँ अस्ट्रेलियामा।
जस्तो अहिलेसम्म 4093 जना संक्रमित भएका छन् भन्नुभयो, 8 जना नेपाली संक्रमित भएका छन्। नेपालीहरूको त्यहाँको बसोबासको अवस्था र उनीहरूले काम गर्ने क्षेत्र लगायतका कुराहरू हेर्ने हो भने जस्तो नर्सिङ पेसामा आबद्ध छन् धेरैजना, सँगसँगै रेस्टुरेन्टमा, डिपार्टमेन्ट स्टोरहरूमा, यस्ता पेसाहरूमा संलग्न धेरैजना भएको नाताले सङ्क्रमणको जोखिममा नेपालीहरू कति धेरै छन् र उनीहरूले कस्ता सतर्कता अपनाइरहेका छन्?
एकजनालाई सन्चो भइसकेको छ। रूपेशजी, यहाँले भन्नुभएको जस्तो जुन यो हेल्थ सेक्टरको कुरा गर्नुभयो त्यो चाहिँ अत्यावश्यक सेवा अन्तर्गत पर्छ र त्यसमा चाहिँ धेरै नेपालीहरू यो हेल्थ सेक्टरमा काम गरिरहेछन्। र अर्को एउटा के चाहिँ छ भने जस्तो विद्यार्थीहरूको लागि चाहिँ 20 घन्टाको लागि मात्रै काम गर्ने वर्किङ राइट्स हुन्छ अस्ट्रेलियामा, तर यो सङ्क्रमण भइसके पछाडि हेल्थ सेक्टरमा काम गर्ने र ग्रोसरी सपहरूमा काम गर्नेको लागि चाहिँ 40 घन्टा पुर्याइदिएको छ सरकारले। र अधिकांश नेपालीहरू यो हेल्थ सेक्टरमा खास गरिकन एज केयरहरूमा बढी काम गरिरहेछन् र स्वाभाविक रूपमा यो अहिलेसम्मको हेर्दाखेरि जति पनि कोरोना भाइरसबाट विश्वव्यापी रूपमा मृत्यु हुनेको यो रेसियो खास गरिकन उमेरको आधारमा हेर्ने हो भनेदेखि अलिक बुढेसकाल लागेका मानिसहरू बढी मृत्यु भएको हुँदाखेरि एज केयरमा काम गर्ने नेपालीहरूलाई स्वाभाविक रूपमा त्यसको रिस्क त छ, तर अहिलेसम्म एज केयरहरूमा चाहिँ त्यस्तो धेरै सङ्क्रमण देखिएको छैन एउटा कुरा। र अर्को कुरा सबैभन्दा बढी चाहिँ न्यू साउथ वेल्स अर्थात् सिडनी र त्यस आसपासको क्षेत्रमा रहेको नेपालीहरूको सङ्ख्या पनि त्यहाँ धेरै नै भएकाले सङ्क्रमणको जोखिम नहुने भन्ने कुरा त भएन। र अरू चाहिँ जस्तो तपाईँले भन्नुभयो होटल रेस्टुरेन्टको कुरा गर्नुभयो, त्यो चाहिँ बन्द भइसकेको छ, जसको कारणले गर्दाखेरि अब घरमा आइसोलेसनमा बस्यो भनेदेखि त सम्भावना कम भयो। तर यो होटल रेस्टुरेन्ट पबहरू बन्द हुँदाखेरि चाहिँ के समस्या भएको छ भन्दाखेरि विद्यार्थीहरू मानसिक र खास गरिकन यो फाइनेन्सियल दुवै रूपमा चाहिँ उनीहरूलाई अलिक समस्या भएको छ। अर्को एउटा मुख्य चुनौती के छ भने भर्खर एउटा फी तिरेको छ, किनभने ज्यान इन्टेक सुरु भयो भर्खर, अब अर्को चाहिँ करिब 4 महिना पछाडि जुलाईको अन्तिमसम्म फी तिर्नुपर्ने हुन्छ, सबैतिर ठप्प भएको छ। त्यो कारणले गर्दाखेरि नेपालीहरू लगायत जो अब अस्ट्रेलियामा बाहिरबाट आएर बसेका छन् उनीहरूलाई त्यो समस्या छ। र अब यहाँ चाहिँ जस्तो यहीँको स्थानीय बासिन्दा त्यस पछाडि नागरिक जो छन्, जसको सिटिजन छ, जसको पिआर छ, उनीहरूलाई चाहिँ गभर्मेन्टले राहत घोषणा गरिरहेको छ। जस्तो यहीँकै डोमेस्टिक स्टुडेन्टको लागि चाहिँ फोर नाइटको $550 दिने निर्णय सरकारले गराएको छ, तर इन्टरनेसनल विद्यार्थीको हकमा त्यस्तो केही पनि छैन। त्यसले गर्दाखेरि खास गरिकन यहाँका विद्यार्थीहरू चाहिँ अब चाहिँ बढी अब कसरी फाइनेन्सियल रूपमा आफू कसरी स्ट्रङ हुने, कलेजलाई कसरी तिर्ने भन्ने एउटा, र अर्को कुरा चाहिँ अब तत्काल कसरी अब यो जोखिमबाट कसरी मुक्त हुने भन्ने कुरा, यी कुराहरूमा चाहिँ अलिक बढी र त्यस पछाडि काम के गर्ने भन्ने कुराहरूमा चाहिँ असाध्यै बढी बढी तनावमा देखिन्छ। र अर्को सँगसँगै चाहिँ जुन भर्खर नयाँ इन्टेक सुरुवात भएको छ, जसको लागि चाहिँ विद्यार्थीहरू नेपालबाट आए, उनीहरू चाहिँ सिधै आउने बित्तिकै यो इन्टरनेसनल एयरपोर्ट बन्द हुनुभन्दा केही समय अगाडि आएका जो आइपुगेका थिए उनीहरू चाहिँ सिधै गएर 14 दिन चाहिँ आइसोलेसनमा बस्नु पर्यो। र अहिले उनीहरूको कलेज पनि बन्द छ, फेरि अहिले क्लास चाहिँ अनलाइनबाट भइरहेको छ, घरमा थुनेर बस्नु परेको छ, त्यही माथि अनलाइन क्लास भइरहेको छ, त्यो राम्रो युज टु पनि भइसकेको हुँदैन। त्यसपछि अर्को चाहिँ फी कसरी तिर्ने भन्ने समस्या, यी आदि कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ असाध्यै ठुलो समस्यामा छन्। अस्ट्रेलियामा अहिले झन्डै 60,000 विद्यार्थी चाहिँ अध्ययनरत छन् रुपेशजी।
अब यो समस्या तपाईँले भनेकै उठाएकै समस्या समाधानका लागि नेपालको दूतावास अनि सँगसँगै गैर आवासीय नेपाली सङ्घको त्यहाँ संयन्त्र पनि छ, सँगसँगै नेपाली समुदायको अरू संयन्त्रहरू पनि होलान्, साना समितिहरू पनि होलान्। यी संयन्त्रहरूले केही गर्न सक्ने अवस्था देखिन्छ या देखिँदैन? यदि गरेका छन् वा प्रयास गरिरहेका छन् भने के गरिरहेका छन्?
हजुर रुपेशजी, खास गरिकन दूतावासले केही समय अगाडि यहाँको विदेश मन्त्रालय, सङ्घीय विदेश मन्त्रालयमा पत्रचार गरेर नेपालका जो विद्यार्थीहरू छन् उनीहरूको लागि चाहिँ केही पहल गरिदिनको लागि अनुरोध गर्दै एउटा पत्र लेखेको थियो। र सँगसँगै यहाँ जति पनि यहाँले भन्नुभएको जस्तो एनआरएनले चाहिँ अहिले के गरिरहेको छ भने सिडनीमा चाहिँ जो अप्ठ्यारोमा परेका छन् उनीहरूलाई चाहिँ करिब 1 महिनाको लागि खाद्यान्न भनेर भनेको छ, तर त्यो चाहिँ एउटा निश्चित ठाउँमा छुट्याएको भएर अलिकति समस्या भइरहेको छ। यद्यपि उसको पहल भनेको एक महिनाको लागि चाहिँ खाद्यान्नको लागि पहल गर्ने भन्ने कुरा छ एउटा। त्यस्तै गरी क्विन्सल्यान्डमा चाहिँ यो चाहिँ भर्खरै आएको हो र करिब यो सङ्कटमा परेका विद्यार्थीहरूको लागि $50 सहयोग गर्ने हप्ताको भन्ने कुरा आएको छ। र यहाँका सङ्घ संस्थाहरूले चाहिँ स्वास्थ्य मन्त्रालय लगायत शिक्षा मन्त्रालय लगायतका यहाँका सरकारवाला मन्त्रालयहरूमा चाहिँ खास गरिकन विद्यार्थीको फी केही भए पनि रिफन्ड गर्न सकिन्छ कि भनेर एक खालको पहल गरिरहेछन्। र दूतावासले चाहिँ अहिले जो जो अप्ठ्यारोमा परेको छ, जुन अस्ट्रेलियन नागरिक जो नेपालमा अलपत्र परिरहेका छन् र उनीहरूलाई चार्टर गरेर छिटै सिडनीमा ल्याइँदैछ, त्यो नेपाल एयरलाइन्सको विमान जुन सिडनी आउँदैछ त्यसलाई फिर्ता पठाउनुभन्दा यहाँबाट अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई त्यहाँ फिर्ता पठाउन सकिन्छ कि नेपाल फिर्ता पठाउन सकिन्छ कि भनेर एक खालको पहल गरिरहेको चाहिँ बुझिन्छ। त्यस्तै गरी राजदूतावासले न्युजिल्यान्डका महावाणिज्य दूत, त्यस्तै गरी यहीँका महावाणिज्य दूतहरूलाई चाहिँ यो नेपाली विद्यार्थीहरूलाई अप्ठ्यारो नपरोस् र केही अप्ठ्यारो पऱ्यो भनेदेखि अलिकति राम्रोसँगले सेवा सुविधा दिनको लागि चाहिँ पहल गर्नको लागि राजदूतले निर्देशन दिनुभएको भन्ने कुराहरू चाहिँ आइरहेको छ। तर यद्यपि त्यस्तो धेरै प्रभावकारी भएको चाहिँ देखिएको छैन रुपेशजी।